भएको छौँ भने मलाई लाग्छ हाम्रो एउटा विषय मात्रै हो, तपाई हाम्रो पहिचान खोसिएको हो हिन्दू राष्ट्रबाट। नेपाल हिन्दू राष्ट्र हुँदा तपाई हाम्रो पहिचान थियो र विदेशमा पनि तपाई हामी जाँदाखेरि विदेशीले नेपालीको खुट्टा ढोक्थ्यो। आज त्यो पहिचान बेधर्मीहरूको कारण आज खोसिएको छ। कसले खोसियो त त्यो पहिचान? तपाई हाम्रै आवरणमा भएका व्यक्तिहरू हिन्दूकै छोराछोरी हुन् जो काठमाडौँमा बसेर विभिन्न दलको राजनीति गर्दैछन्। त्यो कुनै मुसलमान र क्रिस्चियनले आएको खोसेको होइन, हिन्दूकै छोराछोरी हुन्। विभिन्न पार्टीमा राजनीति गर्नेहरू रातारात पैसा खाएर तपाई हाम्रो पहिचान खोसिदिए र हामीलाई बिना पहिचानको त्यो भन्छ नि नाजायज औलाद, त्यस्तै बनाइदियो हामीलाई। आज तपाई हामी नेपालीको पहिचान छैन। 94% हिन्दू भएको देशमा हाम्रो पहिचान खोसियो। आज तपाई हामी सचेत भएन भने भोलिका दिनमा नेपालमा बस्ने हिन्दूहरूको तपाईहरू आज सामाजिक सञ्जाल र मिडियामा हेर्नुहुन्छ बङ्गलादेश र पाकिस्तानमा हिन्दूको के हालत हुँदैछ, त्यो नेपाल हुन बेर छैन। किनभने आज नेपालमा दुईटा मेसिनरी काम गर्दैछ। हिमाल र पहाडमा क्रिस्चियन मेसिनरी तीव्र गतिमा काम गरिरहेछ भने तराईका जिल्लामा इस्लामिक जिहादका कार्यहरू तीव्र गतिमा भइरहेका छन्। आज हिन्दूको हरेक पर्वमा तराईका जिल्लामा मुसलमानहरूले गुन्डागर्दी गरिरहेका छन्। हरेक पर्वमा तपाईँको कुनै न कुनै हिन्दूको हत्या भएको छ भने कुनै न कुनै हिन्दूको टाउको फुटिरहेको अवस्था छ। तपाईँ हेर्नुहोस्, जबदेखि धर्मनिरपेक्ष संविधान तपाईँ हामीमाथि लाद्यो तबदेखि केवल हिन्दूसँग मात्र गुन्डागर्दी भइरहेको छ। उदाहरणको रूपमा लिनुहोस्, कहिले पशुपतिनाथमा बम भेटिन्छ, कहिले जानकी मन्दिरमा बम भेटिन्छ, कहिले भगवान गौतम बुद्धका मूर्तिहरू तोडिन्छन्। यति मात्र होइन, हाम्रा हिन्दूका दिदीहरू बहिनीहरू त्यसलाई लभ जिहादको शिकार बनाइन्छ। लभ जिहाद के हो भने धेरैलाई थाहा नहुन सक्छ। मुस्लिम युवाहरू हिन्दू नाम राखेर हिन्दूका दिदी र बहिनीहरूलाई शिकार बनाउँछन् र मुस्लिम संस्थाले उनलाई पुरस्कार दिन्छन्। बाहुनको छोरी लिएर आयो भने 10 लाख, छेत्रीको लिएर आयो भने 8 लाख, वैश्यको लिएर आयो भने 6 लाख, शूद्रको आयो भने 2 लाख। अब हामी बिक्री हुने हो त? यो धर्मनिरपेक्षताको आडमा केवल गुन्डागर्दी भइरहेको छ। कोसँग? हिन्दूसँग। तपाईँ हामी अब चुप लाएर बस्ने हो भने अबको 5 वर्षभित्र यतिकै तपाईँ हामी मात्र घरमा जाग्ने होइन, चिया पसलमा जाग्ने होइन, चुप लाएर बस्नु भने तपाईँ अब हामी जसरी गर्वले भन्छौँ मेची महाकाली हिमाल पहाड तराई मधेस हामी सम्पूर्ण नेपालीहरू मिलेर बसेका छौँ। अबको 2-4 वर्ष 5 वर्षभित्रमा हामी अर्कै देशका नागरिक हुनेछौँ। त्यो भएर तपाईँ हामी चुप लाएर बस्ने होइन। अहिले धेरै राम्रो वातावरण बनेको छ, किनभने हाम्रा दुवै छिमेकी राष्ट्रहरू पनि नेपाल हिन्दू राष्ट्र हुनुपर्दछ भने त्यो पक्षमा छन्। र अब तपाईँ हाम्रो पहिचान खोसेको हुनाले तपाईँ हामी जाग्नुपर्ने बेला आएको छ। अब धेरै नअल्मलाउनु। कुनै पनि नेपालीहरू जो सच्चा नेपाली छन् ऊ हिन्दू राष्ट्रको विरोध गर्दैन। जो बाहिरीबाट आयातित हो र अरू देशको एजेन्ट हो उनले मात्र नेपाल हिन्दू राष्ट्रको विरोध गर्दछ। म अन्तमा एउटै कुरा के भन्छु भने हिजड़े वो नहीं जो रोड पर साड़ी लगा के चलते हैं, हिजड़े वो जो हिंदू होकर भी हिंदू राष्ट्र नेपाल का विरोध करते हैं। तपाईँ हामी अब चुप लाग्ने बेला होइन। केवल हिन्दू सङ्गठनको हिन्दू राष्ट्र बनाउने दायित्व होइन, यो सम्पूर्ण नेपालीको दायित्व हो। तपाईँ हाम्रो काँधमा यो जिम्मेवारी छ। तपाईँ हामी यो देशको सच्चा राष्ट्रवादी हो, सच्चा नेपाली हो भने अब यो बेला चुक्ने होइन। आउँदा दिनमा बिना क्षतिमा यो देशमा पुनः हिन्दू राष्ट्र लेखाउनको लागि जुन ठाउँमा बिगुल फुके तापनि तपाईँ हामी अगाडि बढ्नुपर्ने बेला आएको छ। अन्तमा भगवान पशुपतिनाथ, मा जानकी र भगवान गौतम बुद्धसँग सम्पूर्ण नेपालीहरूको सुस्वास्थ्य र प्रगतिको कामना गर्दछु। अन्तमा एकचोटि मसँग जयघोष गर्नु, जय।